मिरिक महाविद्यालयमा गभर्निङ बडीको गठन गरियो। मिरिक महाविद्यालय गभर्निङ बडीको लागि नगर पार्षदिका पुनम विश्व, भूतपूर्व शिक्षक बसन्त राई, शिक्षक सुन्दर प्रसाद अनि यवन गुरुङ सरकारी मनोनित सदस्य छन् भने सभाले नगर पार्षदिका पुनम विश्वलाई अध्यक्षमा चयन गर्यो। सभाले शिक्षण तर्फबाट प्राध्यापक नुना लामा, राजनीति शास्त्र विभाग, प्राध्यापक शैलेन्द्रमणि प्रधान, राजनीति शास्त्र अनि प्राध्यापक एवं लाइब्रेरियन प्रमन गुरुङ चयन भए भने अशिक्षण कर्मचारी पक्षमा विमल छेत्री चयन भए। सभाले गम्भीर चर्चा परिचर्चा गर्दै नगर पार्षदिका पुनम विश्वलाई गभर्निङ बडीको अध्यक्षमा चयन गर्यो।
आज एक्चुली यो कलेजको धेरै वर्षपछि, धेरै दिनपछि भनौँ न, वर्ष त होइन, पहिला पनि गभर्निङ बडी फर्म त भएको थियो, तर सायद त्यो काम गर्नु लाग्नु सकेन। अनि यो नयाँ एउटा गभर्निङ बडी जो चाहिँ अलरेडी गभर्मेन्टबाट नै चारजनाको नोमिनेसन भएर यहाँनिर नामहरू आउँदाखेरि चाहिँ फेरि एउटा नयाँ गभर्निङ बडी यहाँनिर फर्म भयो। यसमा चाहिँ गभर्मेन्टबाट हामी चारजना आएको छौँ। म पुनम विश्व, मेरो प्रेसिडेन्ट भनेर पहिल्यै उतैबाट नै नाम लिएर आयो। त्यहाँदेखिको अर्को छ सर बसन्त राईज्यू, उहाँ हुनुहुन्छ गभर्मेन्टबाट नोमिनी भएको उहाँ पनि होइन। अनि सर सुन्दर प्रसाद, अनि अर्को हुनुहुन्छ सर यवन गुरुङ, उहाँ आज हुनुहुन्न है। अनि यहाँ यो चारजनामा फेरि यहाँ कलेजका नन टिचिङ स्टाफबाट उहाँ हुनुहुन्छ सर विमल छेत्री है। हाम्रो प्रिन्सिपल सर त हुनु नै हुन्छ, उहाँ सुबल चन्द्र बर्मन। अनि अरू यहाँ लाइब्रेरियन हुनुहुन्छ प्रमन्ना गुरुङ है। अनि दुईजना अलि भर्खर छोड जानुभयो, प्रोफेसरहरू हुनुहुन्छ है। यो यतिजना भइकन अहिले युनिभर्सिटीबाट त आएको छैन दुईजना नोमिनी, तर पनि हामीले अहिले फर the timing, किनभने यो अलरेडी गभर्मेन्टबाट आइसकेको छ भनेर चाहिँ गभर्निङ बडी यहाँनिर फर्म गरियो आज। अनि यहाँको कतिवटा कामहरू गर्नु सुबिस्ता होस् भनेर आजदेखिको यो गभर्निङ बडी स्टार्ट गरियो।
कसको अध्यक्षतामा सम्पन्न भएको थियो?
हाम्रो चेयरम्यान, म्युनिसिपालिटीका सर हुनुहुन्थ्यो, मेरो आदरणीय सर एलबी राईज्यूको अध्यक्षतामा यो गभर्निङ बडी फर्म भयो आज।
अब नयाँ गभर्निङ बडी फर्म भएको छ र मिरिक कलेजलाई को डेभलपमेन्टको लागि के कस्तो प्रतिश्रुति अथवा यसको डेभलपमेन्टको लागि उयोहरू, योजनाहरू सोच्नु भएको छ?
अहिले त अब त्यस्तो के योजना सोच्नुभन्दा आज भर्खरै फर्म भएको है, अब धेरै कुरा जान्नु छ, मैले पनि कलेजमा धेरै कुरा बुझ्नु छ। यहाँनिर थुप्रै कुरोहरूको प्रब्लमहरू छ। अहिले सरहरूले भन्नुहुँदै थियो, मैले सरलाई भने आज चाहिँ फर्म मात्रै गरिराखौँ, भोलि पर्सि बसेर यसको विषयमा डिस्कसन गर्नुपर्छ है। सबैभन्दा फर्स्ट एकदमै सबैको मुखमा रहेको त्यही युजिसी एफिलिएसन अनि यो जमिनको जुन चाहिँ रेजिस्ट्रेसन भएको छैन, त्यसको लागि चाहिँ हामीले फर्स्ट काम गर्नुपर्ने यहाँनिर अहिले भर्खर पनि सल्लाह भयो है। त्यही काम गर्नुको लागि पहिला हामी तयारी गर्छौँ। त्यसपछि थुप्रै कामहरू छ, त्यो तपाईँहरूलाई हामी जानकारी दिँदै जान्छौँ है। मलाई चाहिँ बेसी बोलेर भन्दाखेरि काम गरेर देखाउनुमा अलिक विश्वास लाग्छ है, त्यसले गर्दा कामै गरौँ पहिला, त्यहाँदेखिको तपाईँलाई हामी इन्फर्म गरिदिन्छौँ।